가르침은 모두가 다 중하고 큽니다.
परमेश्वरका सबै शिक्षाहरू गहिरा र महान छन्।
이 세상에서 살아가면서 그리스도인이 행실이 너그럽지 못하고 바르지 못하면 구원받을 수 없다라고 하는 것이 우리 하나님의 가르침입니다.
परमेश्वरको शिक्षाअनुसार यदि ख्रीष्टियानहरू यो संसारमा अनुग्रहात्मक र धार्मिकतापूर्वक जिएनन् भने उनीहरूले मुक्ति पाउन सक्दैनन्।
그래서 가정에서도 잘 하시고 또 직장 생활 하시는 분들은 직장에서도 주위의 모든 그 사원들에게 은혜를 끼칠 수 있도록 그렇게 하셔야 되겠고, 올바르게 살아가는 것, 선하게 살아가는 것이 바보들이 하는 행위가 아닙니다.
तसर्थ हामीले पनि घरमा असल व्यवहार गर्नुपर्छ र जागिरेहरूले पनि कार्यस्थलमा सबै सहकर्मीहरूप्रति अनुग्रहपूर्ण व्यवहार गर्नुपर्छ। धार्मिक र सद्भावपूर्ण जीवन जिउनु भनेको चाहिँ मूर्ख मानिसहरूले गर्ने कार्य होइन। हामीहरू परमेश्वरका सबै शिक्षाहरू पालन गर्छौं र यो नै एलोहिम परमेश्वरको शिक्षा हो।
우리는 오직 그 모든 가르침이 하나님에게서 나기 때문에 우리 엘로힘 하나님의 가르침이니까 엘로힘 하나님의 가르침대로만 그리 하시면 되겠습니다.
तसर्थ हामीले एलोहिम परमेश्वरले दिनुभएको शिक्षाअनुसार मात्र कार्य गर्नुपर्छ।
마태복음 우리 5장 20절의 가르침을 같이 보도록 하겠습니다.
मत्ती अध्याय 5 को पद 20 को वचन हेरौं।
내가 너희에게 이르노니 너희 의가 서기관과 바리새인보다 더 낫지 못하면 어떻다고요?
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने के हुनेछ?
결단코 천국에 들어가지 못하리라.
तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्नेछैनौ।
이 말씀도 하나님께서 주신 계명의 말씀입니다.
यी वचनहरू पनि परमेश्वरले दिनुभएका आज्ञाहरू हुन्। के यो हामीले पूर्ण रूपमा व्यवहारमा लागू गर्नै पर्ने वचन होइन र?
반드시 실천해야 될 이와 같은 말씀 아니겠습니까? 디모데전서 우리 6장 그 말씀
पहिलो तिमोथी अध्याय 6 मा अझ एउटा वचन हेरौं। अध्याय 6 को पद 3 मा हेर्ने हो भने, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने, फेरि भन्ने हो भने, यदि कसैले परमेश्वरको शिक्षालाई व्यवहारमा लागू गर्दैन र त्यसमा मन लगाउँदैन भने त्यो कस्तो हुन्छ?
6장 3절의 가르침을 보시면 누구든지 다른 교훈을 하며 다른 말 곧 우리 주 예수 그리스도의 말씀과 경건에 관한 교훈에 창념치 아니하면 하나님 가르침 그대로 실천하고자 노력치 아니하고 거기에 마음을 붙이지 아니하면 저는 어떻게 된다고요?
घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन।
교만하여 아무것도 알지 못하고 뭘 일삼기를 좋아한다고 했습니까?
त्यसले व्यर्थको वाद विवाद गर्छ र के गर्न खोजिहिँड्छ?
변론과 언쟁을 좋아하는 자들, 이로써 투기와 분쟁과 비방과 악한 생각이 나며 마음이 어떻게 된다고요?
एक एक शब्द लिएर झगडा गर्न खोजिहिँड्छ। यी कुराहरूले डाह, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र के भएका,
부패해지고 진리를 어떻게 한다고요?
बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्।
진리를 잃어버리게 되고 경건을 이익의 재료로 생각하는 자들의 다툼이 일어나게 될 것이다 그랬습니다. 말씀을 창념치 아니하는 사람, 말씀을 실천하고자 노력하지 아니하는 사람, 이러한 가운데서는 결단코 믿음이 자라날 수가 없고 행함이 없는 믿음은 죽은 것이라고 했기 때문에 작은 것 하나라도 행하려고 노력하는 사람에게는 믿음이 날마다 불같이 일어납니다만, 하나님 말씀에는 그렇게 되어 있지만 나는 내 뜻대로 내 고집대로 살 것이다.
परमेश्वरको वचनमा सहमत नहुने र उहाँको वचन पालन गर्न प्रयत्न नगर्ने मानिसहरूको विश्वास कदापि बढ्न सक्दैन। कामविनाको विश्वास मृत हो भनिए जस्तै सानो कुरालाई पनि व्यवहारमा उतार्न प्रयत्न गर्ने मानिसहरूको विश्वास दिनानुदिन आगो जस्तै बलिरहन्छ। यदि कसैले परमेश्वरको वचन भए पनि म आफ्नै इच्छा र जिद्दी अनुसार जिउनेछु भन्छ भने परमेश्वरमा विश्वास गर्नुको के अर्थ भयो र?
그럼 하나님 어디 믿습니까?
हामीले परमेश्वरलाई खोजेर महसुस गरेकाले हामीले यस संसारका अरू कुनै कुराहरूलाई भन्दा पनि परमेश्वरका सबै शिक्षाहरूलाई प्राथमिकता दिएर व्यवहारमा लागू गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ।
우리가 하나님을 찾고 또 하나님을 깨달은 이상 하나님의 그 모든 가르침을 내게 있어서 이 세상의 그 어느 것보다도 먼저 실천해야 될 사항으로 이렇게 받아들여야 되겠습니다. 그래서 과연 하나님께서 가르쳐 주신 가르침대로 이들은 열심히 또 힘써 신앙생활을 사는 사람들이구나.
यसरी सारा संसारले यी मानिसहरू परमेश्वरले दिनुभएको शिक्षाअनुसार परिश्रमसाथ विश्वासको जीवन जिउनेहरू हुन् भन्ने कुरा थाहा पाउँदाखेरि पृथ्वीका सारा मानिसहरूका बीचमा म तिमीहरूलाई सम्मान र प्रशंसा दिनेछु भन्ने अगमवाणी पूरा हुनेछ।
이것을 이제 온 세상 사람들이 알게 될 때에 비로소 세상 중에서 칭송과 명성을 얻게 하리라 하신 그 예언이 이루어지게 될 것입니다. 남은 생애를 아버지 어머니 기뻐하시는 모범적인 그리스도인의 생애를 훌륭히 또 살아가시면서 빛과 소금의 그 역할로서 복음의 한 부분을 일조할 수 있기를 부탁드리면서 말씀 마치도록 하겠습니다.
यहाँहरूको बाँकी जीवन पितामातालाई खुसी दिलाउने उदाहरणीय ख्रिस्टियानको रूपमा बिताउँदै नुन र ज्योतिको भूमिका निर्वाह गरेर सुसमाचार फैलाउने कार्यमा योगदान पुर्याउनको निम्ति अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.